भान्जीकोलाई
भ्लगमा
कुनै के के भला ललाको
माइजू
अलि खाऊ अलि।
के भन।
आलु खन्दा लाउँदैन जागर। हाँसम बोलम अर्को
यस्तरी सुत्नुहुन्छ क्या, यी यस्तरी सुत्नुहुन्छ। हेलो एन्ड नमस्ते साथीहरू, हजुरहरूलाई फेरि अर्को मेरो भ्लगमा स्वागत छ। म सुमी पुन मगर। अनि भर्खर चाहिँ म माथि टनेलमा जाँदैछु आलु खन्न। हजुरहरूलाई आज फेरि म देखाउने छु कि हाम्रो गाउँघरकै काम। त्यो बाहेक अरू केही छैन गाउँमा, काम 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 काम। सो अहिले कामको सिजन चलिरहेछ, त्यही भएर यता त 24 घन्टा कामै काम हुन्छ। अनि यसो भर्खर म त्यही आलु खन्न जानु लागेको माथि टनेलमा। दिनरात पानी आएर आलु कुहिसक्यो होला। पानी नै आएछ कि भनौँ, पानी नै खासै नआएर यो बिचरा खेतहरू रोप्नै पाउनु भएको छैन पानी नआएर, मूल नफुटेर। हाम्रो घरमा चाहिँ अलिअलि मूल फुटेछ, कोही कोही ठाउँमा त फुटेको छैन क्या। हाम्रो गाउँमा यत्रो मूल फुटेको छ। अनि के भन्छ अरे, मूलको पानी चाहिँ यति मिठो चिसो मनै हरर हुने हुन्छ है मूलको पानी खायो भने चाहिँ। गाउँघर भनेको गाउँघर हो यार, गाउँघर जस्तो कुनै हुनै हुन्न क्या, कुनै ठाउँ छैन यो गाउँघर जस्तो बेस्ट। मेरो चाहिँ गाउँ नै बेस्ट हो। हजुरहरूको चाहिँ के हो मलाई चाहिँ थाहा भएन। त चाहिँ मकै यत्रो भइसकेछ, अब यत्रो भइसक्यो, अब अर्को महिनामा त खाने भइसक्छ मकै। त्यही हो गाउँघरमा रमाइलो यस्तै यस्तरी त हुने हो, काम गर्ने, खाने, हिँड्ने, रमाउने, हरियाली हेर्ने। ल साथीहरू, म चाहिँ फर्ममा आइसक्यो। हाम्रो गोरी बजैले घाँस काट्दै हुनुहुन्छ।
तँलाई जहिले सुकै दिन खुसी दिन कहिले हुने?
काम गर्ने मान्छे हो त यस्ता पाका मान्छे यस्ता भन्ने झन्
आज डल्ली यता।
भर्खरेको बच्चा के भन्ने, बच्चा भन्ने के मलाई आफूलाई।
नमस्ते नमस्ते, हजुरलाई स्वागत छ
भान्जीको भ्लगमा भन्नु,
भान्जीकोलाई।
भ्लगमा
कुनै के के भला ललाको हो जानुभयो यहाँ बेर भयो।
गोरी अब एउटा गाउनु त छिटो।
आलु मिठो तारा खोलाको
हाँसम बोलम।
हाँसम बोलम अर्को के रे? घाँस काट्ने हामीलाई ताली बजाइदिनु।
ल हाम्रो आफू जत्रो जत्रो मान्छे त्यत्रो डोको बोकेर आउनु भएको छ मान्छेले।
स्वागत छ।
हजुरलाई स्वागत छ हाम्रो यो आलु नफुलेको बारीमा।
ए ल ल ल ल
धन्यवाद।
भयो, फोटो खिचेको त यो त साइड लाउनु परेको रे।
के भयो? जानु क्या जानु। यत्रो मेलो खलिम बल्ल यति र उहाँ यति छ है, बल्ल यति आलु आयो। गाह्रो छ खेती गरी खान नि गाह्रो छ हो कि होइन भाइ?
टक्क विदेश आउँदै कृषिमा के फ्रीमा आउँछ भने जस्तो कृषि भन्छन्, ए फर्म भन्छन् फेरि आउँछ भन्छन्, महँगो भने कृषिमा सस्तो पाइन्छ भन्छन्। कृषिलाई घाटा छ, खाइ नखाइ गरो, यहाँ आउँदा माटोभन्दा केही छैन, कृषिलाई बेघाल छ।
कृषि बेहाल, कृषि नै गयो अब, पसलमा कृषि नै गयो अब, गाह्रो छ। गाइज मैले भर्खरै आलु भेटाइ, आमा छोरा हो कि छोरी हो त्यो त थाहा भएन, तर आलुले चाहिँ नानी बोकेको छ है। किरा आयो क्या हातमा मेरो।
के गर्छौ यिनी आलु खुवाउने सन्तान पनि जन्माउनै पर्यो। कसले खाने यो खेती गरेर कृषि गरेर कसले खाने? सबै विदेश विदेश जान्छन् ठुला ठुला, अब घरै बच्चा जन्माउने।
गाउँ ठिक कि सहर ठिकमा बजाइ
ए गाउँै ठिक छ, यस्तो अर्ग्यानिक खाना पाइन्छ, यस्तो काम गर्न पाइन्छ, कुरा गर्न पाइन्छ, हाँस्न पाइन्छ, नाच्न पाइन्छ, कुरा काट्न अर्काको कुरा काट्न पाइन्छ।
हाँस्न पाइन्छ, मेन कुरो कुरा काट्न पाइन्छ।
बजै
फलानी ढिस्की यसो भनी उसो भनी भन्न पाइन्छ,
रिसाउन पाइन्छ,
रिसाउन पाइन्छ, हाँस्न पाइन्छ।
गर्न पाइन्छ,
सहरमा गएर कोसी त सन्किने फेरि। फेरि
सहरमा गएर कोसी त सन्किने, बस त कोठाभित्र, नबस त कोठाभित्र।
बाफिया छ,
बाफियाको छ, भित्र केही छैन, बाहिर निस्के पैसा छैन, के खाने?
के खाने?
जे छ पैसाले गर्छ।
बाहिर निस्के पैसा,
यहाँ त बरु भरभरे सरभरे खाएर भए नि हुन्छ।
भित्र पस,
बाहिर बसेर भित्र बसे नि पैसा लाग्छ क्या।
भित्र पसे गर्मी। कोही कोही बेला त आलुले यसो ठुल्ठुला गेडा भएर यसो मन बुझाउने बाटो पर्छ। दुईटा गेडा
साह्रो बोल्नु के
कोही कोही बेला मन बुझाउने गेडा फलेछ का, मन बुझाउने गेडा आलुको गेडा का। बोल्ने बेलामा मिस्टेक
कसले के भन्यो यो बुढीले,
अचम्मै
होइन, त्यहाँ सुन्दाखेरि के होला भन्नु
के को गेरा त्यस्तो त नखिच।
कस्तो गेडा, आलुको गेडा राम्रो राम्रो भयो चित्त बुझ्छ भन्न खोजेको का दिदी। यहाँ कृषिले मारो के अरे घत्रकै, त्यो कुरा त्यस्तो हो का।
हामीले बुझ्छौँ क्या।
होइन, ठिकै खाने, रोटी खाने, कसरत बढी गर्ने, चिसो कुरा धेरै नखाने, मासु धेरै नखाने, मासु कम खाने भने नि अलि घटिन्छ क्या वेट।
घटिन्छ है, म घटेछु, तेरो मासु खाने नखाने मान्छे घटेछु यी यहाँ घटिन्न।
हो
यो मोटाउने मान्छेले त पानी खाइ मोटाइन्छ क्या।
हाम्रो पुनमले हेर नि त्यहाँ कति मोटी छ।
त्यही त, अनि कति काम गर्नुहुन्छ दिदीले, त्यही त, खानाले होइन के, गाह्रो छ मोटो मान्छे गल्न गाह्रो छ।
अझ यति काम गर्छ, डल्लो खन्न उस्तै बङ बङ त्यसलाई सुक्यो।
जस्तै हो, घाँस माथि साट्ने आँसी जरा राख्ने त हो का, त्यही हो।
अब यो
हात पर्छ नि। के हो कसो?
ऊ ल वरिपरि देखिन ल
ओहो कृषिको आलु
कृषिको आलु
गाइस अब ल गाइस अब भर्खर चाहिँ अब हामी के खाने, खाजा खाने, के खाजा खाने, आलु पकाएर खाने। कहाँको आलु पकाउने, भर्खरै खनेको ताजा ताजा आलु पकाएर खाने। यहाँ कुनामा चाहिँ अब हामीले चुला गराउने हो, अनि आलु खाने हो हामीले, आलु पकाएर।
घर बस्छ।
आलु यति आलु छ। अब चाहिँ म ऐना गराउनतर्फ लाग्छु। गाइस आलु उछल्ने स्टाइल हेर्नु ल, यत्रो बाँस
भाँचेर हाल्यो नि त हुन्छ नि।
कहाँ भाँच्ने र आँसी बिग्रिन्छ र खोइ आँसी
आँसी बिग्रिन्छ भनेर बाँस हेर्नुहोस् ल, यत्रो बाँस ऐनामा घोसेर हुन्छ, काम छैन। के लाग्छ हजुरलाई यो आलु पाक्ला कि नपाक्ला?
काम छ
फर्मको आलु खाँदै हुनुहुन्छ, पाकिसक्यो यसरी चटनीसँग।
पानी गएछ।
तिमीले खाने
पाइप फर्काउनु पर्यो नि।
ल माइजू खाएर भनिदिनु ल,
के भन्दिनु र फेरि।
कस्तो लाग्यो कि? ल छिटो एक बम खाइदिनु त ल,
मिठो मिठो
कस्तो लाग्यो माइजू फर्मको आलु?
हात धो नौरा,
मिठो मिठो।
किन धुनु पर्यो र?
पाकेछ,
धुनु का हात।
अनि मिठो आलु।
आलु मिठो छ, मिठो छ।
आलु मिठो काला खोला।
खानु नि एकचोटि, खाए पो थाहा हुन्छ। आलु मिठो बिउ कोटको क्या,
जुनको पानीको।
कस्तो छ? उहाँ खेत रोप्न लागेको छन्। अब म पनि खान्छु। काम गर्न आएको मान्छे यस्तरी सुत्नुहुन्छ क्या, यी यस्तरी सुत्नुहुन्छ। काम गर्न आएको मान्छेको नि हाल यस्तो।
कस्तो हाम्रो विवाह को हिँड्नु भाइ बाटो किरा हेर न, हेर किरा नु
ओहो माइजू
अलि खाऊ अलि।
के भन
पहिला नम्बर 1 कोदोको। ए उठाका त्यो केमा छ के भिनाजुको लगाइदिने उठाएको।
लाए जस्तो छ। घाम भयो, घाम भयो।
धौ भयो, धौ भयो।
कस्तो मिठो निद लागेको थियो यार, कति डिस्टर्ब परेको।
हजुर।
ओहो, आलु खन्दा लाउँदैन जागर हल्ला नगर, च्याक्कै ट्याक्कै च्याक च्याक खाने रक्सीको बतला माया पानको।
मासु बिना मिल्दैन धानको भात, मस्याङती सरल।
घाँस काट्दै भिरमा, घाँस भिरमा
आलु खन्दै का? गीत मिलेन बजे आलु खन्दै बारीमा।
रुँदैछौ कि हेरेर तस्बिरमा भन्न खोजेको का।
ए।
यहाँ घाँस काटेको देखेर का। आलुको त के कुरा गर्ने, यस्तो झरेर जान्छ कि म उसले गौमतीले गौमतीले गाउँछिन् का कि पुराना पुराना आऊ का यता।
ए
त्यही छ बाँकी।
को गौमती भन्ने?
अहिलेसम्म थाहा छैन तिमीलाई।
ए माइजूको नाम गौमती हो।
कृषिको अध्यक्ष।
गौमती बिट कृषिको अध्यक्ष सचिव नि।
ए के सचिव नि।
ल गाइस, भर्खरै हाम्रो यो बारी खनेर भ्याइयो।
आलु राम्रो फलाएछ हौ।
आलु राम्रो फलेछ। यी यत्रो गरामा एउटा यो र ऊ त्यो धेरै राम्रो आलु फलाएको छ मामले।
कसैलाई चाहिँ आलु चाहिएमा सम्पर्क गर्नु होला।
सम्पर्क नगर्नु होला।
नगर्नु होला।
नगर्नु होला भन्ने अरे।
अब चाहिँ यो भ्याइयो, अब अझ माथि खन्न छ। अनि त्यही युट्युब च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला भन्नु ल।
ल सबैजनाले हाम्रो के अरे युट्युब च्यानल like
like comment, share and subscribe गरिदिनु होला भन्दै बिदा माग्न चाहन्छु।
comment, share and subscribe गरिदिनु होला भन्दै बिदा माग्छु।
Bye bye.
Bye bye.
ल गाइस, आज दिनभरि हो काम चाहिँ यही हो। र अझ हामी आलु खन्दैछौँ। मेरो मोबाइल स्विच अफ हुन लाग्यो, त्यो सो मैले यहीँ इन गर्न चाहेँ यो भिडियो। सो जो जसले हेरेर साथ दिनुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद छ। नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला। यति भन्दै म सुमी पुन मगर यो भ्लगबाट बिदा हुन चाहन्छु। अब अर्को भ्लगमा भेटौँला। Okay, bye bye. Bye bye गरिदिनु ल माइजूहरू। ल बाई बाई, अर्को भ्लगमा भेटौँला। ओके।